नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर मङ्किपक्स भाइरसको बारेमा चर्चा गर्नेछौँ। मङ्किपक्स भाइरस कसरी सर्छ, यसका लक्षणहरू के कस्ता देखा पर्छन्, मङ्किपक्स भाइरसको रोकथाम, नियन्त्रण साथै बच्ने उपायको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मङ्किपक्स रोग भाइरसबाट हुने एक किसिमको सरुवा रोग हो। यो रोग विश्वका धेरै मुलुकमा देखा परेकोले सबैजना सचेत रहन एकदमै आवश्यक छ। यो रोग सबैभन्दा पहिला बाँदरहरूमा देखिएकाले यसलाई मङ्किपक्स नाम दिएको हो। अब हेरौँ मङ्किपक्स रोग कसरी सर्छ। सङ्क्रमित व्यक्ति वा सङ्क्रमित पशुसँगको सम्पर्कमा आउँदा निम्न अवस्थाबाट सर्छ। घाउ खटिराको सम्पर्कबाट, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, रयालको सम्पर्कबाट, भाइरसबाट दूषित सतह र सामग्रीको प्रत्यक्ष सम्पर्कबाट, सङ्क्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट पनि यो भाइरस फैलिन सक्छ। केही अङ्गबाट भाइरस शरीरमा प्रवेश गर्न सक्छ। काटिएको, बिबिरा वा फुटेको छालाबाट, आँखा, नाक वा मुखबाट, श्वास नलीबाट यो भाइरस शरीरमा प्रवेश गर्न सक्छ। अब हेरौँ मङ्किपक्स रोगका लक्षणहरू। ज्वरो आउनु। सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्नु, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किनु, टाउको, ढाड र मांसपेशी दुख्नु, शरीरका ग्रन्थीहरू बढ्नु जस्ता लक्षणहरू देखा पर्छन्। यदि यस्ता लक्षणहरू देखा परेमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ। मङ्किपक्स रोगका सम्भावित जटिलता के के हुन्? आँखामा सङ्क्रमण र दृष्टि गुम्नु, अन्य जीवाणुको सङ्क्रमण, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जानु, मृत्यु हुनु जस्ता यसका जटिलताहरू हुन्। मङ्किपक्स रोगका रोकथामका उपायहरू। मङ्किपक्सको शङ्का वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, सङ्क्रमित व्यक्तिलाई घरमा वा अस्पतालमा आइसोलेसनमा राख्ने, नियमित रूपमा साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने, सङ्क्रमित व्यक्तिका लुगा, तौलिया, ओछ्यान र भाँडाहरू तातो पानी, साबुन वा डिटर्जेन्टले धुने, मङ्किपक्सको सङ्क्रमण पुष्टि भई बिरामी भएका वा मरेका जनावरको सम्पर्कमा नजाने, घाउसँग प्रत्यक्ष सम्पर्क हुन्छ भने पन्जा लगाउने, सङ्क्रमितको सम्पर्कमा आएका व्यक्तिले PCR परीक्षण गर्ने, मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्ने गरेमा मङ्किपक्सबाट बच्न।